पढ्ने मान्छे कहिले एक्लो हुँदैन, किनभने उसको मनमा हजारौँ साथी हुन्छन्। नमस्कार साथीहरू, सारांश बुक्समा तपाईँलाई स्वागत छ। यस महिनामा मसँग पाँचवटा पुस्तकहरू साथी बने। एउटा भनाइ छ नि, पुस्तक त्यस्तो साथी हो जसले कहिले धोका दिँदैन। यिनै साथीहरूसँग बिताएको मेरो अनुभव साँच्चीकै फरक रह्यो। धेरैले मलाई सोध्नुहुन्छ एक महिनामा यी पाँच पाँचवटा पुस्तकहरू कसरी पढ्छौ भनेर। त्यसैले आज म तपाईँलाई त्यो रहस्य खोल्दैछु। यो भिडियोमा तपाईँले मैले पढेका 5 पुस्तकका अनुभवहरू, समय व्यवस्थापनका केही टिप्स र ट्रिक्सहरू, पढाइलाई कसरी रमाइलो बनाउने र पुस्तकलाई कसरी जीवनसँग जोड्ने भन्ने कुराहरू थाहा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि मलाई लाग्छ यो भिडियोपछि तपाईँलाई पनि किताबसँग अझ बढी नजिक हुन मन लाग्नेछ। आखिर पढाइले विचार बदल्छ र विचारले जीवन बदल्छ भन्ने कुरा सायद तपाईँले पनि अनुभव गर्नुभएको छ। पहिले म यो अगस्त महिनामा पढेका पुस्तकहरूको बारेमा कुरा गर्न चाहन्छु। पहिलो पुस्तक हो अटोबायोग्राफी अफ योगी भन्ने। साँच्चै भन्नुपर्दा यो किताब पढ्दा मलाई आश्चर्य मात्र होइन, विश्वास गर्न पनि गाह्रो भयो, किनकि यसमा लेखिएका घटनाहरू सामान्य जीवनभन्दा अलिक परको जस्तो लाग्छन्। उदाहरणका लागि परमहंस योगानन्दले किताबमा क्रिया योगको शक्तिको बारेमा धेरै कुरा गर्नुभएको छ। यसले मानिसलाई गड रियलाइजेसन अर्थात् परम सत्यसँग प्रत्यक्ष अनुभव गराउन सक्छ भनिएको छ। साथै परमहंस योगानन्दले आफ्ना गुरु श्री युक्तेश्वर बाबाको बारेमा लेख्दा उहाँ मटेरियलाइज र डिमटेरियलाइज गर्न सक्नुहुन्थ्यो, अर्थात् अचानक कतै देखिने वा गायब हुने भनेर उल्लेख गर्नुभएको छ। यस्तो सुन्दा त मलाई साँच्चीकै is this even possible भन्ने जस्तो भएको थियो होइन। सायद मसँग योग र अध्यात्मको गहिरो ज्ञान नभएर होला, त्यसैले यो कुरा पूर्ण रूपमा बुझ्न गाह्रो भयो। तर यो किताबले मलाई सोच्न बाध्य बनायो कि संसारमा यस्तो ज्ञान र अभ्यास पनि रहेछ जुन हामीले अझै अनुभव गर्न सकेका छैनौँ भन्ने लाग्यो। मलाई लाग्छ अटोबायोग्राफी अफ योगी केवल पढ्ने मात्र होइन, अभ्यास र खोज मार्फत बिस्तारै बुझ्ने किताब पनि हो। त्यसपछि मैले पढेको अर्को पुस्तक हो उर्माल होइन। यो अहिले मदन पुरस्कार प्राप्त गरेको कृति पनि हो। यो पुस्तक चिया बगानमा काम गर्ने झर्रा आदिवासी र नेपाली कामदारहरूको जीवनको कथा हो। यसमा उनीहरूको दैनिकी, सङ्घर्ष, पीडा र आशा देखाइएको छ। कामदारहरू दिनभर कठोर श्रम गर्छन्, तर समाजले उनीहरूको मूल्यलाई देख्दैन। कथामा महिला पात्रहरूको सङ्घर्ष र उनीहरूको आवाजलाई विशेष महत्त्व दिएको छ। लेखकले विगत र वर्तमान अनि वास्तविक घटनाहरू र मिसाएर कथा बुनेका छन्। यो पुस्तकको बारेमा हामीले छुट्टै भिडियो बनाएर सारांश बुक्स युट्युब च्यानलमै राखेका छौँ, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले पढेको अर्को पुस्तक हो काफ्का अन the सोर भन्ने हारुकी मुराकामीले लेख्नुभएको पुस्तक। यसमा 15 वर्षीय काफ्का तमुरा घरबाट भाग्छ आफ्नो भविष्य र पहिचान खोज्न। साथै अर्का पात्र छन् नकाता भन्ने चाहिँ एकजना वृद्ध व्यक्ति हुन् जसले आफ्नो बाल्यकालको स्मृतिहरू गुमाएका छन्। कथा सपना र वास्तविकताको बीच घुमिरहेको छ। यो पुस्तकको बारेमा पनि हामीले छुट्टै भिडियो बनाएका छौँ, कृपया हाम्रो युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को पुस्तक छ क्यारिन भन्ने ऋषिराम धमलाले लेख्नुभएको पुस्तक हो यो। यो चाहिँ वीरेन्द्र र ऐश्वर्या नामक दुई पात्रको प्रेम कथा हो। यसमा वीरेन्द्रको आँखाबाट नेपालको अवस्थाको बारेमा व्याख्या गरिएको छ। राम्रो पुस्तक छ यो, तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि अर्को पुस्तक मैले पढेको सौरभको असहमति भन्ने। यसले नेपालको समकालीन बहस र विमर्शलाई ऐतिहासिक, दार्शनिक र सांस्कृतिक दृष्टिकोणबाट पुनः विश्लेषण गरेको छ। यसमा भएका लेखहरूले समाजमा व्याप्त अपव्याख्या र मिथ्याहरूलाई चुनौती दिन्छन्। मैले सतीले सरापेको देश भन्ने बारेमा एउटा भिडियो बनाएको थिएँ, कसरी नेपाललाई सतीले सरापेको देश भनियो भनेर। यस्ता कुराहरू बुझ्नका लागि सौरभले लेखेका पुस्तकहरू निकै उपयोगी हुन्छन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, म कसरी यति धेरै किताबहरू पढ्छु? साँचो कुरा भन्नुपर्दा म किताब पढ्न कहिले समयको पर्खाइमा बस्दिनँ। घरमा, काममा, यात्रा गर्दा जब मौका मिल्छ किताबको साथमा समय बिताउँछु। कहिलेकाहीँ अडियो बुक सुन्छु, जस्तो कि मैले अटोबायोग्राफी अफ योगी पुस्तक चाहिँ ड्राइभ गर्दाखेरि सुनेको थिएँ। किताब पढ्दाखेरि मलाई अलि अप्ठ्यारो लाग्यो, अनि नेपालीमा अडियो बुक रहेछ युट्युबमा, अनि मैले अडियो बुक सुनेर किताबको ज्ञान लिएँ। अनि किताब पढ्दा म केवल शब्द पढ्दिनँ, अनुभव गर्छु। जस्तो काफ्का अन the सोर भन्ने किताब पढ्दा यी किताबमा भएका पात्रहरू मेरो आँखा अगाडि देखिन्थे। अनि म साना साना नोट्सहरू बनाउँछु ताकि सिकाइ दोहोऱ्याउन सकु। साँच्चीकै पढाइका लागि विशेष समय चाहिँदैन, जहाँ पनि जति बेला पनि किताबले हामीलाई नयाँ संसार देखाउन सक्छ। यो महिना मेरा लागि यी पाँचवटा पुस्तकहरू एकदमै विशेष रहे। म आशा गर्छु यो भिडियोले तपाईँलाई पनि किताबसँग अझ नजिक हुन प्रेरित गर्छ। तपाईँहरूले यस महिनामा कुन किताबहरू पढ्नुभयो हामीलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र थप रोचक सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।